हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै डिमान्ड फोरकास्टिङसँग सम्बन्धित विभिन्न विषयहरूमा उठान गर्दै चर्चा गरिराखेका छौँ र डिमान्ड फोरकास्टिङ भन्ने टपिकलाई उठान गरिरहँदा हामीले यसको महिमा, गरिमा, महत्त्व, विधि लगायत हरेक कुरा, अर्थ, परिभाषा सबैलाई चर्चा गर्दै गर्दै यो भिडियोसम्म आइपुग्यौँ। र हामीले डिमान्ड फोरकास्टिङ चर्चा गरिरहँदा हामीले छोडेको र अहिलेसम्म नगरेको चर्चा भनेको एउटा मात्रै चर्चा छ, त्यो हो लिमिटेसन्सको है। अब हो यो महत्त्वपूर्ण छ, हो यो अनिवार्य छ, हो यो विशेष छ। यसको बिना हामीले यसको महिमा अथवा गरिमाको अध्ययन गरिरहँदा, यसको विशेषताको अध्ययन गरिरहँदा पनि यसलाई हामीले चर्चा गरेकै हो, यसको चाहिँ एउटा महत्ता अथवा यसको महिमा कति छ भनेर। त्यसो हुँदा जति नै महिमा भए, जति नै गरिमा भए पनि केही न केही कसै न कसैको अथवा कुनै सिद्धान्तको, कुनै चाहिँ प्रतिपादित विषयवस्तुको कतै न कतै गएर लिमिटेसन्स ठोकिहाल्छ। भन्नुको अर्थ हाम्रो बाउन्ड्री पक्कै पनि हुन्छ, अनबाउन्डेड भनेको केही पनि हुँदैन। त्यसो हुँदाखेरि यो बाउन्ड्रीलेसलाई चिर्नको लागि अथवा भनौँ यसको बाउन्ड्री कहाँ सेट हुन्छ भनेर बुझ्नको लागि हामीले यसका लिमिटेसन्सलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसो भने यो भिडियोमा लिमिटेसन्स अफ फोरकास्टिङलाई हामी चर्चा गर्छौँ है। यो हामीलाई यो प्रश्न सोधिराखेको हुन्छ अक्सर, लिमिटेसन्स अफ फोरकास्टिङ भनेर सर्ट क्वेसन्स जोडेर 5 मार्क्समा पनि सोधिराखेको हुन्छ। लङै क्वेसन्स हामीलाई चाहिँ 15 मार्क्समा सोधिरहँदा पनि टुक्रे क्वेसन्सको रूपमा एउटा क्वेसन्स परेकै हामी देख्छौँ। त्यसो हुँदाखेरि यो क्वेसन्स हाम्रा लागि अनिवार्य छ, हामीले बुझ्नुपर्छ। लिमिटेसन अफ फोरकास्टिङ भनेर हामीलाई सिलेबसमा पनि राखिदिएको छ। त्यसो हुँदाखेरि पनि अब हेर्नुहोस् त साथी, लिमिटेसन अफ फोरकास्टिङ भनेको छ। अब अलिकति चर्चा गरिहालौँ ल। The firm makes forecasting to design production schedule, arrangement of raw materials, labour, capital expansion plan, investment in inventory policy and plant expansions or contraction plan etcetera. अब यो फोरकास्टिङ प्लानलाई एउटा चाहिँ फार्मले, एउटा इन्डस्ट्रीले व्यापक रूपमा प्रयोग गर्छ है। जस्तै चाहिँ प्रोडक्सन सेड्युल बनाउनु पर्यो, डिमान्ड फोरकास्टिङ हैन, र मेटेरियलको एरेन्जमेन्ट गर्नु पर्यो, लेबरको एरेन्जमेन्ट गर्नु पर्यो, डिमान्ड फोरकास्टिङ डिमान्डकै आधारमा हुने हो। अथवा क्यापिटल एक्सपान्सन प्लान गर्नु पर्यो, क्यापिटल बढाउनु पर्यो, थप्नु पर्यो, पुँजीको वृद्धि गर्नु पर्यो, फेरि पनि हाम्रो के आउँछ, पक्कै पनि फोरकास्टिङै आउँछ। अनि investment and inventory policy, investment गर्ने के कति गर्ने पोलिसी बनाउनु पर्यो, अथवा भनौँ चाहिँ इन्भेन्ट्रीको हामीले पोलिसी बनाउनु पर्यो, फेरि पनि आउँछ डिमान्ड फोरकास्टिङको कुरो हैन त। अनि प्लान्टलाई एक्सपान्सन गर्नु पर्यो अथवा कन्ट्र्याक्सन गर्नु पर्यो, खुम्चाउनु पर्यो भने पनि त्यसको आधार पनि हाम्रो डिमान्ड फोरकास्टिङै हुन्छ। भनेपछि सबै यी धेरै कुराहरूको लागि डिमान्ड फोरकास्टिङ अति नै महत्त्वपूर्ण छ एउटा इन्डस्ट्रियल दृष्टिकोणले हामीले हेर्ने हो भने। त्यसो हुँदा but forecasting are rarely 100% correct, यो थोरै मात्रै 100% करेक्ट छ है। अनि economic forecast are approximations or only generalizations. अब यो 100% मिल्छ भन्ने कुरामा त्यसलाई फिक्स गर्न सकिँदैन, त्यो 100% अथवा 100% मिल्छ भन्ने कुरा, 100% करेक्ट हुन्छ भन्ने कुरा त भएन, त्यो अनुमान त हो है। जति नै आधिकारिक भएर अनुमान गरे पनि प्रकारान्तरमा अनुमान त अनुमानै हो नि साथी, होइन र? त्यसो हुँदाखेरि यो 100% हुँदैन, रेयरली मात्रै 100% हुन्छ। त्यसो हुँदाखेरि economic forecast and approximations, economics forecast are approximations, यो अन्दाजिफिकेसन हो अथवा भनौँ अन्ली जेनरलाइजेसन, यो सामान्य रूपमा सामान्यीकरण गरिएको, यस्तो हुन्छ होला भनेर अनुमान गरिएको कुरा मात्रै हो। त्यसो हुँदाखेरि they have to be modified in accordance with the change of the situations. The forecast of the economic event in the is made on the assumptions that these events have some continuity for the futures है। अब यसलाई हामीले नियमित रूपमा यसको मोडिफिकेसन्स गर्नु अथवा सिचुएसन्सलाई एनालाइसिस गरेर त्यो अनुसार पनि विचार गर्नु पनि हाम्रो के छ त अनिवार्य छ है। त्यसो हुँदाखेरि अनिवार्य छ। त्यसो हुँदाखेरि के हुने भयो त भन्दा there are some limitations छ। अब हामी के लिमिटेसन्सको बारेमा चर्चा गर्छौँ for demand forecasting due to which forecast may going a wrong decisions है, जसको कारणले हामीले के गर्छ त यति ठुलो गरिमा बोकेको, यति ठुलो महिमा बोकेको यो फोरकास्टिङलाई चाहिँ एउटा लिमिटेड गर्छ, एउटा बाउन्ड्री सेट गरिदिन्छ। ती कारणहरू हामी अब तल चर्चा गर्नेछौँ एकपछि अर्को गर्दै है। अब पहिलो नम्बरमा छ युजेज अफ टेक्निक्स भन्छ है। अब युजेज अफ टेक्निक्स भनेको हामीले जुन टेक्निक्स प्रयोग गर्छौँ, यति धेरै टेक्निक्सहरूको हामीले चाहिँ अध्ययन गऱ्यौँ, अध्यापन गऱ्यौँ है। अब यो टेक्निक्स मध्ये अब एउटा सही होला कुनै सिचुएसन्सको लागि, कुनै परिस्थितिको लागि, कुनै वस्तुको लागि, होइन र, कुनै इन्भाइरोमेन्टमा, कुनै देशमा, कुनै ठाउँमा, कुनै परिस्थितिमा एउटा सटिक होला, अर्को चाहिँ सटिक नहोला, होइन त। भने त्यो कुन आफ्नो सिचुएसन्स एकर्डिङ कुन विधि उपयुक्त हुन्छ, त्यो टेक्निक्सको छनौट हामीले गर्ने कुरामा विचार पुर्याइएन भने र त्यो टेक्निक्स छनौट चाहिँ गलत भइदियो भने डिमान्ड फोरकास्टिङ स्वत गलत हुन जान्छ, स्वत रङ हुन जान्छ। भने यो कन्डिसन्समा पनि अथवा यस्तो कारणले पनि के हुन जान्छ त, यो युजेज अफ टेक्निक्सको कारणले पनि हाम्रो डिमान्ड फोरकास्टिङ फेल हुन जान्छ। The accuracy of forecast depend upon method use. हाम्रो डिमान्ड फोरकास्टिङ कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा कुन मेथड प्रयोग गरियो भन्ने कुराले पनि डिपेन्ड हुन्छ, होइन र। प्रभावकारी मेथड अथवा सुइटेबल मेथड, अब त त्यो देशकाल परिस्थिति अनुसार, ठाउँ अनुसार समायोजन हुन सक्ने मेथड हामीले प्रयोग गर्यौँ भने त त्यो मेथडले पक्कै पनि हामीलाई एउटा राम्रो रिजल्ट दिएला है, पक्कै पनि त्यसले एउटा चाहिँ उत्कृष्ट रिजल्ट हामीलाई दिएला, त्यो परिवर्तन सटिक होला अथवा एकुरेसीको धेरै नजिक होला, 80% 90% एकुरेसीतिर लाग्ला। तर त्यो मेथडै गलत भयो भने त फेरि पनि गलत हुने भयो नि, होइन र। त्यसो हुँदाखेरि मेथडको यसको एकुरेसी चाहिँ मेथड कुन मेथड युज गरियो भन्नेमा पनि डिपेन्ड चाहिँ हुन्छ। The forecast are based on the idea that things like income, price, advertisement of sales are connected, है त। अब यिनीहरू आपसमा कसरी कनेक्टेड छन् भन्ने कुरालाई लिएर चाहिँ अथवा यसको बेसमा चाहिँ हामीले के गर्न सक्छौँ त, फोरकास्ट गर्न सक्छौँ, अथवा यो कसरी कनेक्टेड छन् भन्ने कुराको आधारमा हामीले फोरकास्ट गर्ने हो है। त्यो त if the wrong assumptions are made about this connections the forecast can be incorrect. हामीले रङ एजम्सन्सहरू बनायौँ, यिनीहरू बिचको कनेक्सन्स जुन हुन्छ, यिनीहरू बिचको कनेक्ट गर्ने कसले हो त भन्दा म्याथोडले कनेक्ट गर्ने, कुन म्याथोडले कसरी यिनीहरू बिचको सम्बन्ध स्थापना गर्छ भन्ने कुरा हो नि त, होइन र। जस्तै हाम्रो मुभिङ एभरेज छ, अब यिनीहरूको बिचमा मुभिङ एभरेज म्याथोडले जसरी एउटा सम्बन्ध स्थापना गर्छ, रिग्रेसनले त त्यसरी नगर्ला फेरि, होइन र। भने रिग्रेसनले जसरी गर्छ मुभिङ एभरेजले नगर्ला। भने यिनीहरू बिचको सम्बन्ध जुन डेभलप छ त्यो त हाम्रो म्याथोडले डेभलप गरिदिने हो, होइन। त्यो म्याथोड चाहिँ गलत परिदियो र यिनीहरू बिचको सम्बन्ध चाहिँ हामीले गलत सम्बन्ध चाहिँ अनुमान गर्यौँ अथवा गलत सम्बन्ध राखेर गलत कनेक्सन्स भयो तिनीहरू बिचमा भने त्यसले चाहिँ फेरि हाम्रो फोरकास्टिङमा असर पार्ने भयो, होइन त। त्यसो हुँदाखेरि अनि फोरकास्टिङ के हुने भयो त, इनकरेक्ट। अब फर इक्जाम्पल सर एउटा इक्जाम्पल भयो भन्ने हो भने इक्जाम्पल पनि मैले राखिदिएको छु। अ कम्पनी थिङ्स that, एउटा कम्पनीलाई लाग्यो if they spend more on advertisement sales will be grow up, है। अब हेर्नुहोस् त, यो त सत्य हो नि, फेरि यो कनेक्सन गलत हो कि सही हो तपाईँ भन्नुहोस् त। एउटा कम्पनीले एडभर्टिजमेन्ट बढाउँदै गर्दा उसको सेल्स पनि चाहिँ ग्रो अप हुन्छ अथवा गो अप हुन्छ, उँभो जान्छ, उकालो लाग्छ भन्नु चाहिँ के यो थिङ्किङ ब्याड त होइन, यो थिङ्किङ गलत त होइन। तर so they forecast higher sales next month because they plan to run a big ad campaign. अब म खतरा चाहिँ हाम्रो चाहिँ एडभर्टिजमेन्ट गर्छु, एड क्याम्पेन खतरा चलाउँछु र मेरो सेल्स डबल गर्छु भनेर चाहिँ बढ्छ भनेर लाग्यो कम्पनी, है, कम्पनी लाग्यो। अब लागिरहँदा but what if consumer already know about the product, कन्ज्युमरलाई पहिल्यै थाहा थियो भने के हुन्छ? अब जति नै एडभर्टिजमेन्ट गरे पनि थाहा नपाउनेले थाहा पायो भने पो किन्छ, थाहा पाउनेले नै थाहा पायो भने त उसले जति किन्दैछ त्यति नै किन्छ भनेपछि सेल्स त नबढ्ने भयो नि। भने what if consumer already know about the product, प्रोडक्टको बारेमा उसलाई अलरेडी थाहा छ भने के भयो त? यो रिलेसन त गलत फेल खाएन। हेर्नुहोस् त, spend on more advertisement sales will always grow up, यो रिलेसन छैन। यो हेर्नुहोस् त, यो कनेक्सन जुन छ नि, यो बिच यिनीहरू बिचको यो कनेक्सन, यसले त फ्लप खायो नि, फ्लप खायो कि खाएन? जहिले एडभर्टिजमेन्टमा खर्च गर्दैमा सेल्स बढ्छ नि भन्ने हुँदो रहेछ त, नहुँदो रहेछ नि त। भने यो तरिकाले पनि फ्लप खायो। What if consumer already know or the product is too expensive, अब यो प्रोडक्ट चाहिँ धेरै महँगो रहेछ भने एडभर्टिजमेन्ट गर्दैमा मान्छेसँग पैसा आउँछ र?
तपाईँले एडभर्टिजमेन्ट सुन्दैमा तपाईँको गोजीमा पैसा भरिन्छ र मान्छेको गोजीमा पैसा हुनु पर्दैन किन्नलाई भने यो चाहिँ टु एक्सपेन्सिभ रहेछ भने के गर्ने? अथवा भनौँ there is strong competitions, competitions खतरा रहेछ, उसले भन्दा राम्रो तपाईँले एडभर्टिजमेन्ट चाहिँ गर्नुभयो तर त्योभन्दा राम्रो प्रोडक्ट कम्पिटिटर्सको रहेछ भने अब के गर्ने, हैन? त्यसो हुँदाखेरि हरेक कन्डिसनमा सम्बन्ध यस्तै हुन्छ भनेर हामी प्रेडिक्ट गर्न सक्दैनौँ है त। त्यसो हुँदाखेरि यो टेक्निक्सको गलत प्रयोग भयो भने पनि, टेक्निक्सको गलत तरिकाले प्रयोग भयो अथवा गलत टेक्निक्स छनौट भयो र गलत टेक्निक्सको कारणले भेरिएबलहरू बिचमा गलत रिलेसन कायम भयो भने पनि हाम्रो लिमिटेसन अथवा डिमान्ड बिग्रिने रहेछ, डिमान्डको फोरकास्टिङ चिप्लिने रहेछ। यो पनि के हो त, गलत टेक्निक्सको प्रयोग हुनु र गलत तरिकाले फोरकास्ट गरिनु, गलत रिलेसनसिप डेभलप गरिनु पनि डिमान्ड फोरकास्टिङको एउटा चाहिँ गजबको लिमिटेसन्सको रूपमा हामी मान्न सक्छौँ है त। डिमान्ड फोरकास्टिङले त्यति बेला मात्रै 100% अथवा हायर एकुरेसीको प्रेडिक्सन गर्न सक्छ जति बेला उसँग एउटा perfect method, perfect data, accurate data, reliable डाटाहरू उसँग हुन्छ अथवा तिनीहरू बिचको त्यो भेरिएबलहरू बिचको उसले राम्ररी कनेक्सन्स बुझ्न सक्छ अथवा त्यो कनेक्सन्स गराउन सक्ने मेथड उसले प्रयोग गर्छ, त्यो कन्डिसनमा मात्रै सफल हुन्छ। त्यसो हो भने एउटा लिमिटेसन्सको रूपमा युजेज अफ टेक्निक्स छ जसलाई हामीले चर्चा गर्यौँ। अब दोस्रो टेक्निक्सको रूपमा हामी जान्छौँ। अब दोस्रो टेक्निक्सको रूपमा छ इकोनोमिक इरोर है त। इकोनोमिक इरोर भनेको छ। अब इकोनोमिक इरोर भनेको के हो हेर्नुहोस् त, the economic error happen because when the wrong kind of relationship was made between the variables भनेको छ है। अब यिनीहरू बिचमा अलिकति रङ टाइपको रिलेसनसिप डेभलप भयो भने, अघि चाहिँ मेथडको सेलेक्सन्सले थियो, गलत मेथड प्रयोग गरेकाले थियो, अहिले चाहिँ रिलेसनसिप हामीले जुन एजम्पसन्स गरेका हुन्छौँ नि यो बिचमा यस्तो रिलेसन, त्यो रिलेसनसिपै गलत देखियो भने के हुन्छ? अब इकोनोमिक इरर हुन जान्छ। अब अझै पढौँ, क्लियर भइहाल्छ। Was made between the variable. This is because the relationship between economic variable can change depend on the situations at the time, and also the relationship are influenced by the many economic and political factors. है, अब इकोनोमिक एन्ड पोलिटिकल फ्याक्टरले प्रभाव पारिदियो अथवा समय काल परिस्थिति बित्दै जाँदा ती रिलेसनसिप अथवा ती फ्याक्टरहरूको नेचरमा परिवर्तन आयो, त्यो फ्याक्टरहरूको प्रतिक्रियामा परिवर्तन आउन आयो भने पनि हाम्रो के हुन्छ त, रिलेसनसिपमा समस्या देखिन्छ, रिलेसनसिप इस्टाब्लिसमा समस्या देखिन्छ, जसले गर्दाखेरि हाम्रो डिमान्ड फोरकास्टिङलाई नकारात्मक प्रभाव पार्न जान्छ र रङ डिमान्ड फोरकास्टिङ हुने सम्भावना तीव्र हुन्छ। अब यसो हो भने साथी हेर्नुहोस् त के भनेको छ, suppose the government assume that, अब गभर्मेन्टलाई लाग्यो, मैले इक्जाम्पल प्रत्येकको ल्याएको छु है साथी, तपाईँहरूले बुझ्नलाई चाहिँ गाह्रो नहोस् सजिलो होस् भनेर प्रत्येकको ल्याएको छु। Suppose the government assume that if the price of oil goes down, यदि तेलको मूल्य घट्यो भने, price of oil goes down, तेलको मूल्य घट्यो भने the price of good will be go down. अब यो त फेरि सत्य हो कुरो, यो रिलेसनसिप पनि त सत्य हो नि, होइन र? जस्तै तेलको मूल्य घट्यो भने चाहिँ सामानको वस्तुको मूल्य पनि घट्छ, तेलको मूल्य अक्सर बढ्यो भने इन्फ्लेसन पनि हुन्छ, महँगी बढेर जान्छ, यो त फेरि सत्य हो। तर but this relationship is not always true क्या, तर यो जहिले सत्य हुन्छ भन्ने भएन नि त my dear student. किन भन्दा because sometimes even if oil price fall, the price of the good may increase, for example if tax have been raise during this time, होइन त? जस्तै त्यतिखेर अरू अरू कारणमा तेलको भाउ त घटेकै हो, तर सरकारले हाई ट्याक्स चार्ज गरिरहेको छ भने के हुन्छ? अब भाउ घट्छ, घट्दैन भने तेलको मूल्य चाहिँ घट्दैमा चाहिँ हाम्रो प्राइस घट्छै भन्ने हुँदैन क्या, अरू फ्याक्टर पनि हुन्छन्, जस्तै पोलिटिकल फ्याक्टरले असर गरिराखेको होला, इकोनोमिक फ्याक्टरले असर गरिराखेको होला। त्यसो हुँदाखेरि यो अवस्थामा पनि जस्तै इकोनोमिक इरर भइदियो भने पनि यसले गरेको प्रेडिक्सन्स गलत हुन जान्छ। म्याथोड सही छनौट गर्नु मात्रै ठुलो कुरो होइन, हामीले त्यो बिचको दुईटा फ्याक्टरहरू बिचको रिलेसनसिपलाई पनि सही अथवा भनौँ त्यो रिलेसनसिप इस्टाब्लिस गरिरहँदा बाह्य फ्याक्टरहरूको प्रभाव कति छ, इकोनोमिक इरर भइरहँदा इकोनोमिकको अथवा अर्थतन्त्रको प्रभाव कतिको छ, त्यो प्रभावलाई पनि हामीले विश्लेषण गर्न सक्यौँ भने बल्ल मात्र सही सटिक हाम्रो प्रेडिक्सन हुन जान्छ। त्यसो हुँदाखेरि इकोनोमिक फ्याक्टर्स, पोलिटिकल फ्याक्टर्स, अरू अरू फ्याक्टर्स होइन त, यी यावत फ्याक्टरहरूको प्रभावलाई पनि हामीले रिलेसनसिपमा कतिको प्रभाव पर्छ भन्ने कुरालाई चाहिँ निर्धारण गरेर मात्रै अथवा सही निर्धारण गरेर मात्रै हामी के गर्न सक्छौँ त, यो लिमिटेसन्सलाई अभोइड गर्न सक्छौँ। र यो पनि एउटा लिमिटेसन्स बन्न जान्छ, किनभने यसले के गर्छ त फोरकास्टिङको रिजल्टलाई इरर देखाउन सक्छ अथवा इरर बनाइदिन सक्छ, मिस्टेक बनाइदिन सक्छ। अर्को छ तेस्रो नम्बरमा छ, अर्को छ स्ट्याटिकल इरर है, स्ट्याटिस्टिकल इरर भन्ने छ। अब स्ट्याटिस्टिकल इरर भनेको के हो भन्दाखेरि स्ट्याटिस्टिकल भन्ने बित्तिकै डाटासँग सम्बन्धित इरर, डाटा चाहिँ इनएप्रोप्रिएट डाटा भयो हैन, अधुरो डाटा भयो हैन त, अविश्वसनीय डाटा भयो, हाइपोथेटिकल डाटा भयो भने त्यो डाटै सही छैन भने त्यसले गरेको प्रेडिक्सन कसरी सही हुन्छ भन्नुहोस् त। त्यसो हुँदाखेरि त्यो पनि गलत हुन जान्छ। हेर्नुहोस् त, can also affect how accurate a forecast is. These errors can happen for reason like the careless mistake by the people collecting the data, हैन, डाटा कलेक्ट गरिरहँदा पिपुलहरूले मिस्टेक गरे, using bad or incomplete data, हैन त, चाहिँ अपूर्ण अथवा खराब डाटाहरू प्रयोग गरियो है, using a sample that does not properly represent the whole group, हैन, यस्तो किसिमको स्याम्पल प्रयोग गरेर डाटा निकालियो, अब केही गल्ती पनि गरिएन डाटा निकाल्दा, मिस्टेक गरेको पनि होइन, तर स्याम्पलै त्यो पपुलेसनलाई रिप्रेजेन्टै नगर्ने खालको लियो होइन त। यो अवस्थामा पनि के हुन्छ त हाम्रो यो चाहिँ फोरकास्टिङ फ्लप खान जान्छ है, त्यो कुरा बुझ्नु पर्यो। We can make forecast more accurate by spending more time. अब हामीले यदि फोरकास्टलाई सटिक बनाउने हो भने हामीले यसलाई टाइम दिनुपर्छ हो, अब मनी पनि चाहिन्छ त्यसको लागि, पैसो पनि चाहिन्छ, अनि एटेन्सन चाहिन्छ है, एटेन्सन चाहिन्छ केमा भन्दाखेरि डाटा कलेक्सनमा अलिकति केयरफुल भएर लाग्नु पर्यो है, मिस्टेक नहोस् भन्ने मनोभावना सहित हामीले काम गर्नु पर्यो, अनि मात्रै त सही सही तथ्याङ्क आउने हो नि। अनि त्यो सही तथ्याङ्कमा टेकेर सही मेथड सेलेक्ट गरेर सही रिलेसनसिप स्थापना गरेर बाह्य फ्याक्टरहरूको प्रभावलाई पनि विचार गरिकन बल्ल हामीले फोरकास्ट गर्छौँ भने त्यो फोरकास्टिङको एकुरेसी लेभल बल्ल हाई हुने होला होइन त। नत्र भन्दा फेरि कुरो उही त हुने होइन, चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो जति नै फोरकास्ट गरे पनि लास्टमा त्यही हुने हो है। त्यसो हुँदाखेरि चाहिँ but doing this can very costly. अब यसो गर्नु खर्चिलो पनि छ, टाइम कन्ज्युमिङ पनि छ, which may not be worth for it business. अब यो बिजनेसका लागि यदि धेरै दुःख गरेर जति त्यो फोरकास्ट गरेर बेच्दाखेरि जति नाफा हुन्छ त्योभन्दा धेरै फोरकास्टमा लाग्यो भने वाट के गर्ने त्यो हैन, त्यो बिजनेसका लागि नहुन पनि सक्छ। यो पनि एउटा फोरकास्टको लिमिटेसन चाहिँ हो है। अब जस्तै अब स्ट्याटिकल इररको पनि मैले इक्जाम्पल ल्याएकै छु, एकपल्ट हेर्नु होला है। इक्जाम्पल भन्दा a company want to know how many people will buy their new product. अब एउटा कम्पनीलाई लाग्यो कि उसको न्यू प्रोडक्ट चाहिँ कतिजनाले बाई गर्छन् भन्ने कुरा चाहिँ उसलाई हेर्न मन लाग्यो। अब यो हेरिरहँदा they ask only 20 people, 20 जनालाई सोध्या छ जम्मा जम्मी है, तपाईँलाई हाम्रो प्रोडक्ट कस्तो लाग्यो भनेर सोध्या छ, 20 जनालाई सोध्या छ हो। अब 20 जनालाई सोधेर पुरै नेसनको अथवा होल सिटीको चाहिँ फोरकास्ट गरेर हुन्छ त? 20 जनामा 18 जनाले राम्रो भन्यो भने त ओहो यत्रो बिघ्नमा सबै लगभग 100%लाई मन पर्दो रहेछ भनेर यत्रो नाक खड्याएर भयो त भएन नि त। किनभने गरेकै स्याम्पल साइज 20 जना लिएको छ, अब ठुलो होल सिटीको 20 जना भनेको कति पर्सेन्ट भयो, होल सिटीको पपुलेसनलाई रिप्रेजेन्ट नगर्न पनि त सक्छ नि 20 जनाले त, स्याम्पल साइज टु स्मल भएको पनि त हुनसक्छ नि होइन र। त्यसो हुँदाखेरि the small group to predict the demand the whole country, but this is the statistical error. अब यो यस्तो टाइपको क्या, यो स्याम्पल लिनु होइन त, अनि त्यो डाटा कलेक्सन गर्नु, डाटालाई भेरिफाई गर्नु होइन, डाटालाई चाहिँ लिस्टिङ गर्नु यताउता, योसँग सम्बन्धित सम्पूर्ण इररहरू के हो त, स्ट्याटिस्टिकल इरर हो है त। ल त्यहाँदेखि a sample size is too small, यो स्याम्पल साइज सानो भयो, it is not represent by the whole country. अब यसले 20 जनाले होल कन्ट्रीलाई भन्छ त हुँदैन नि त। People in another city may think differently. अब अर्को सिटीमा फरक तरिकाले सोच्न भन्दा सकेका हुन्छ नि। यहाँ हाम्रो सिटीमा मलाई जे लाग्छ पृथ्वीभरिका मान्छेलाई त्यही लाग्छ त, लाग्दैन नि त होइन। People may think differently, उनीहरूले फरक तरिकाले सोचिराखेका हुन्छन्, सोच्न सक्छन्। त्यसदा चाहिँ the people collecting the data might have made mistake or missed important details है।
त्यसो हुँदाखेरि केही इम्पोर्टेन्ट डिटेल्सहरू छुट्न सक्छ, माइट have mistake हुनसक्छ, यो कुरा हामीले चर्चा गर्नु पर्यो है त। ल अब अर्को छ मेजरेबिलिटी अफ फेनोमेनान भनेको छ है। अब मेजरेबिलिटी अफ फेनोमेनान हामीले चर्चा गरिरहँदा के हुन्छ त भन्दा फेनोमेनानको मेजरेबिलिटीको प्रब्लम छ, यो पनि एउटा लिमिटेसन्स हुन जान्छ। कसरी भन्दा another reasons for forecasting error is that some things are hard to measure है। अब फेनोमेनानहरूको मेजर गर्न नै गाह्रो छ क्या है, त्यो पत्ता लगाउन नै गाह्रो छ। There are many factor that affect the demand. अब डिमान्डलाई फ्याक्टर प्रभाव पार्ने त धेरै तत्त्वहरू हुन्छन् नि होइन र, यसका डिटर्मिनेन्टहरू त धेरै हुन्छन् नि, जस्तो फेसन्स भयो, ट्रेन्ड भयो, फेसन ट्रेन्ड भयो, कन्ज्युमर एटिट्युड भयो, वेदर भयो होइन, यस्ता यस्ता अनेकन हुन्छन्। यो त फर इक्जाम्पल मैले तिनवटा लिएँ, अनेकन हुन्छन् होइन त। This things are too difficult to track the measure exactly. अब कन्ज्युमरको एटिट्युड कस्तो छ, फेसन कस्तो आउँछ होइन, वेदरको कन्डिसन फोरकास्ट गर्न, जस्तै माघमा कति जाडो हुन्छ भनेर बनाउनु पऱ्यो भने त माघमै ज्याकेट बनाउन थालेर भयो त भएन नि त, कार्तिकदेखि नै थाल्नु पऱ्यो होला, कार्तिक मङ्सिरदेखि नै प्रोडक्सन थाल्नु पऱ्यो होला, अनि पो बजारमा छ्यापछ्याप्ती ज्याकेट निकाल्नको लागि पुस माघमा ज्याकेट निकाल्नको लागि हामीसँग पर्याप्त हुन्छ त होइन र। त्यसो हुँदाखेरि फोरकास्ट त अगाडि नै गर्नु पर्यो भने वेदर कस्तो हुन्छ, माघमा अब एक्सट्रिम जाडो भयो भने त मान्छेले धेरै ज्याकेटको माग गर्ला, अब होइन त्यतिकै तातो तातो भयो अलिअलि घाम लाग्यो भने त फेरि त्यो माघ पनि त्यसै जान्छ। अब त ग्लोबल वार्मिङको टाइममा पुस माघमा पनि जाडै हुन छोड्यो होइन। भन्नुको अर्थ वेदर फोरकास्ट कस्तो हुन्छ, छाता टन्नै बनाउला, पानी नै नपर्ला त्यति बेला चाहिँ, अब पानी नै परेन, यसो अलिअलि अलिअलि मात्रै पर्यो, अब बेलुका बेलुका पर्यो पानी, त्यस्तो धेरै मतलब तुलनात्मक रूपमा कम पानी पऱ्यो भने छाता त कम बिक्छ मान्छे, पानी पर्या परै पर्या परै गऱ्यो भने पो मान्छेले छाता सबैले किन्न खोज्छन् त होइन त। भनेको अर्थ वेदर फोरकास्ट गर्न पनि गाह्रो छ, वेदर कन्डिसन होइन, अनि कन्ज्युमर एटिट्युड, यी सबै कुराले के गर्छ त्यो फेनोमेनानहरू हुन् नि त, प्रभाव पार्ने तत्त्वहरू डिटर्मिनेन्टहरू हुन् नि त। अब यसको मेजरेबिलिटी नै हार्ड भइसकेपछि यसको प्रभाव मेजर गर्ने भन्ने त कुरो भएन, अथवा प्रभाव मेजर गर्नु भने त झन् गाह्रो होला। भने यो तरिकाले पनि हामीलाई के गर्छ त हाम्रो लिमिटेसन चाहिँ सिर्जना गरिदिन्छ। अब हेर्नुहोस् त, a cloth company tries the forecast how many jacket it will sell next month. अर्को महिना कति ज्याकेट बिक्री गर्ने होला भन्ने कुरो छ। They look at like the last year sales. अब उसले के हेर्ने हो त भन्दाखेरि माघमा पोहोर कति ज्याकेट बिकेको थियो पोहोरको आधारमा हेर्ने होला होइन त। इन the current price, अब अहिलेको प्राइसको आधारमा। But they don't consider the weather, अब त्यसलाई वेदर त त्यतिखेर हेरिएन। And the next month turn out the warmer than usual. अब माघ महिना चाहिँ अथवा अर्को महिना चाहिँ वार्मर भइदियो भने, सदाको भन्दा अलिक तातो तातो गर्मी गर्मी न्यानो न्यानो भइदियो भने, also a new fashion trend makes people prefer hoodies instead of jacket. अब मान्छेले ज्याकेट लाउन छोडेर मान्छेको त हुडी पो लाउन थालेका रहेछन् भने, मान्छेलाई त हुडीको त पुरै सोख रहेछ, हुडी पो लाएर हिँड्न थालेछन् भने अब के हुन्छ त है? यो कन्डिसनमा त हामी फेरि फ्लप खाने भयौँ त होइन। अब पोहोरको हेरेर भयो त हामीलाई फेसन्स पनि थाहा छैन, हुडी मान्छेलाई मनपर्छ कि ज्याकेट मनपर्छ पनि थाहा छैन, अब पोहोरको भन्दा गर्मी पनि भइदियो होइन त। भने because fashions and weather are hard to measures and predict if the company forecast turns out to be wrong. यो कारणले पनि हाम्रो के हुन जान्छ, फोरकास्टिङ रङ हुन जान्छ है त। ठिक छ। ल त्यसो भने अर्को हेरौँ, अर्को छ ड्युरेबल गुड्स भनिन्छ है। अब ड्युरेबल गुड्सहरूको पनि फोरकास्ट गर्न अलिकति गाह्रो छ क्या। ड्युरेबल गुड्स भनेको कस्तो भने टिकाउका सामानहरू जसको ड्युरेसन्स लामो छ, जो लामो समय टिक्छन्, त्यस्तालाई हामी ड्युरेबल गुड्स भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, forecasting demand for a durable goods like car, machines or furnitures is often less accurate in the long run. यिनीहरू के हुन्छन् त, के हुन्छन् लङ रनमा? लेस एकुरेट हुन्छन्। भनेको कति चल्छन् भन्ने कुरै थाहा हुँदैन नि त, अनि केले प्रभाव पार्छ भन्ने कुरा पनि थाहा हुँदैन। जस्तै this is because people don't replace this item often. यो बारम्बार परिवर्तन गर्ने चिजै होइन। जस्तै मैले आज बाइक किनेँ अरे एउटा है, एउटा बाइक किने, ल म मानिलिउँ कुनै एउटा राम्रै बाइक किने अरे, अब सालै पछि सालै पछि अर्को महिना अर्कै बाइक किन्छु त किन्दिनँ। एउटा बाइक कम्तीमा किनेपछि त मेरो 5 वर्ष त मिनिमम चल्छ त्यो बाइक होइन त। 5 वर्षमा बाइक पनि नयाँ हुन्छ है। त्यो त मैले 5 वर्षसम्म कम्तीमा चलाउँछु क्या, अर्को मोडलमा पनि म सिफ्ट हुन्न। जस्तै मैले MT-15 अहिले लिएँ भने अब 5 वर्ष त म चलाउँछु, त्यसमा अरूमा सिफ्ट हुन्न क्या म है। त्यसो हुँदाखेरि म अफन त चेन्ज गर्दिनँ।
अब बाइक कम्पनीले मेरो यो साल जति बिक्री भयो त्यो अर्को साल पनि त्यति नै बिक्री हुन्छ भनेर अनुमान गरेर भयो त म त किन्दिनँ नि, हैन? म त बाइक किनेको त ड्युरेबल गुड्स हो, टिक्ने सामान हो, हैन? अब जस्तै सर्ट भए पो, टी सर्ट भए पो यो साल लगाए, लगाउँदा लगाउँदै फाटिहाल्छ, अर्को साल फेरि अर्को किन्छु त म। तर त्यो त त्यो ड्युरेबल गुड्स हो भने यस्ता गुड्सहरू के, जस्तै मैले एउटा मोबाइलै फोन किनेँ, एउटा आइफोन किनेँ भने अब फेरि त्यो म अर्को लन्च, अर्को सेप्टेम्बर कि अक्टोबर कहिले अर्को लन्च भयो भन्दैमा फेरि त्यो फालेर किन्न त गइहाल्दिनँ। एउटा किनेपछि कम्तीमा पनि 5 वर्ष त मिनिमम के, नयाँ सामान किनेपछि अहिले ड्युरेबल गुड्स भनेको 5 वर्ष त मिनिमम हो, सम्झिँदा भयो है। तपाईँले चाहिँ एउटा लङ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ अथवा केही ड्युरेबल सामान किन्दै हुनुहुन्छ भने 5 वर्षको लागि किन्दैछु भनेर सम्झे भयो सिधै। बाइक किने पनि, मोबाइल किने पनि अथवा अरू कुनै त्यस्तो प्रोडक्ट, एउटा ड्युरेबल प्रोडक्ट किन्दाखेरि त्यो सम्झिनुपर्छ। त्यसो हुँदाखेरि यो अफन त चेन्ज हुँदैन, हैन? Also sudden event like war, change in income, हैन, new technology or invention can happen, हैन, यस्ता पनि आउन सक्छन्। These unexpected change can affect the demand and make the forecast less reliable, हैन। अब यस्ता कारणले प्रभाव परिहाल्छन्। फेरि अब यो टेक्नोलोजीमा परिवर्तन भयो भने फेरि किन्न पनि सक्छु है म, फेरि त्यो चाहिँ अब भन्नै सकिँदैन क्या। जस्तै मैले एउटा वासिङ मेसिन किन्नु थियो, हैन, त्यही त हो ड्युरेबल गुड्स भनेको, वासिङ मेसिन पनि टिक्छ। अब वासिङ मेसिन किन्नु थियो, तर वासिङ मेसिन चाहिँ मैले कस्तो भने पुरानो मोडलको किनेको थिएँ। अब टेक्नोलोजीमा वात्तै परिवर्तन आयो, कस्तो वासिङ मेसिन आइदियो भने डिटर्जेन्टहरू पनि थोर लाग्ने, पानी पनि थोर लाग्ने, अनि आफै भित्रै ड्राई गरिदिने, त्यहाँ हाल्दा पनि ड्राई, निकाल्दा पनि ड्राई हुने खालको, धोएर सुकाइदिने त्यहीँ सुकाइदिने खालको, हैन, उस्तै परे आइरनै लगाइदिएर निकालिदिने खालको पो वासिङ मेसिन आएछ बजारमा त। होइन, यो त धेरै फिचरिस्टिक रहेछ, मलाई त कामको चिज रहेछ भनेर त्यो म सस्तो मस्तो सल्ट्याएर साटेर त्यसैसँग साटेर एक्सचेन्ज अफर खोजेर के गरेर त्यो लिएर आउँछु भने मैले माग गरेँ फेरि, होइन, म अब नर्मल कन्डिसनमा म मागै गर्दिनँ, तर टेक्नोलोजिकल चेन्जले गर्दा मैले माग गरेँ अनि मैले माग गर्छु कि गर्दिनँ भनेर कसरी फोरकास्ट गर्नु त? त्यो फोरकास्टरले चाहिँ जुन त्यो कुनै एउटा कम्पनी जस्तै एलजी कम्पनीको मैले वासिङ मेसिन प्रयोग गरेँ भने त्यो एलजी कम्पनीलाई फोरकास्ट गरिदिने त्यो व्यक्तिले, गर्ने व्यक्तिले मैले किन्छु कि किन्दिनँ भनेर कसरी थाहा पाउनु उसले? अनि फोरकास्ट त यो अर्थमा पनि गलत हुने भयो नि त। भनेपछि यो पनि एउटा के हुन सक्छ, लिमिटेसन्स हुन सक्छ। जस्तै हेर्नुहोस् त, a company that makes a washing machine, example हाम्रो मिल्यो, वासिङ मेसिन्स हो, मलाई सायद मुखमा आइरहनुको पछाडि पनि यहाँ लेख्दै गरेको इक्जाम्पल आएको हुनसक्छ। Washing machine try to predict the how many it will sell over the next 5 years. अब 5 वर्षभित्र कति मैले सेल्स गर्छु होला भन्ने उनले प्रेडिक्ट गर्दैछ हो। अब they assume people will keep buying at the same rate. अब यो पालि जस्तै मैले 1 लाखवटा वासिङ मेसिन, मतलब मैले भन्नु त के बेच्यो कम्पनीले भने, अब यो 1 लाखजनाले आगो फेरि किन्छन् भन्ने प्रेडिक्ट गर्दैछ कम्पनीले, होइन त? तर यो 1 लाखजनाले त किन्नै सके नि, अब एक वर्षमा वासिङ मेसिन बिग्रिने भए पो फेरि 1 लाखजनाले किन्छन् त, यिनीहरूले त मरिगयो नि किन्दै किन्दैनन् एक एक वर्षमा वासिङ मेसिन त हो। त्यसो हुँदाखेरि अब यही रेटमा जान्छ कि जाँदैन, उनीहरूको पुरानो कस्टमर फेरि नयाँ कस्टमर त होइन हो। त्यसो हुँदाखेरि अब के भन्दैछ, most people don't buy a washing machine every years that a last a long time, है, किनभने यो त लङ टाइम लास्ट हुन्छ, लामो समय टिक्छ। Suddenly a new technology comes out like smart washing machine that use less water and energy, or they are in economic slowdown and people stop spending a big items on a war, a natural disaster after supply and demand because of the unexpected change and low replacement demand for the forecast end of the wrong. यही भनेको कुरा क्या, जस्तै म अब केही सामान्य नर्मल कन्डिसनमा किन्दै किन्दिनँ, फोरकास्टिङमा असर पर्यो। प्रविधि राम्रो आएछ किन्न पनि सक्छु, फेरि पनि असर पर्यो। अब वार भयो, के भयो, चाहिँ नेचुरल डिजास्टर आयो, आर्थिक मन्दी आयो, के आयो के आयो, अब मान्छेले चाहिँ होइन बरु पैसा छैन लुगा हातैले पनि धुँदा हुन्छ भन्नेतिर मान्छे गयो भने अब पैसा हुँदा काम त्यो अलिकति सुविधा होस् भन्ने कुरा त हो नि, होइन र? तर आर्थिक मन्दी नै भयो, मान्छेमा पैसै छैन भने ल्याउँछ कहाँबाट, गर्छ कहाँबाट भन्नुहोस् त। त्यसो हुँदाखेरि यो कन्डिसनमा पनि हाम्रो के हुन्छ त, प्रेडिक्सन फेल खाइदिन्छ। त्यसो हुँदाखेरि यी यावत लिमिटेसन्सहरू हाम्रो चाहिँ फोरकास्टिङका लिमिटेसन्सहरू हुन्छन् भन्ने कुरालाई हामीले विचार विमर्श भने गर्नुपर्छ है। ठिक छ। ल साथीहरू, मैले तपाईँहरूलाई पाँचवटा लिमिटेसन्सको बारेमा चर्चा गरेँ फोरकास्टिङसँग सम्बन्धित भएर। यी पाँचवटा लिमिटेसन्स अध्ययन गरिरहँदा तपाईँले लिमिटेसनसँग सम्बन्धित प्रश्न आइरहँदा त्यसलाई मजाले लेख्न सक्नुहुनेछ। मैले उदाहरणसहित प्रस्तुत गर्ने प्रयत्न गरेँ। अब यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गर्छु। अब हाम्रो अर्को टपिक भनेको इलास्टिसिटीसँग सम्बन्धित छ। त्यो इलास्टिसिटीसँग सम्बन्धित कुराहरूलाई अर्को भिडियोबाट हामी फेरि कन्टिन्यू गर्छौँ। अनि इलास्टिसिटीसँग सम्बन्धित विभिन्न कुराहरू, त्यसका फर्मुलाका कुरा, त्यसका आधार बेसका कुराहरू फेरि हामी चर्चा गर्दै जानेछौँ। यति भन्दै भन्दै यो भिडियोबाट आज्ञा मागे। हवस् त, नमस्कार।